नमस्ते, म भीम थापा, दुर्गा भवानी मावि। तपाईहरुलाई म आज पनि एउटा भिडियो लिएर आएको छु। हामी लकडाउनमै छौँ। आज लकडाउनको 25औं दिन, घरमै सुरक्षित छौँ र म तपाईहरुलाई आज गोस्वारा भौचर कसरी तयार पार्ने, कसरी यसलाई चाहिँ सजिलै हल गर्न सकिन्छ भन्ने कुराहरू लिएर आएको छु। एसईसी 2074 को गोस्वारा भौचर मैले तपाईहरुलाई आज यहाँनिर तपाईहरुको अगाडि हल गरेर देखाउनेछु। पक्कै पनि तपाईहरुलाई यो चाहिँ नि धेरै तपाईहरुलाई सहयोग पुर्याउनेछ यो भिडियोले। हामीलाई एसईसीमा गोस्वारा भौचर तयार पार्न भन्छ, जुन हाम्रो प्रश्न नम्बर 5-15 मा यो आउँछ र यो 10 नम्बरको हुन्छ हैन। यसलाई हामीले पुरा गर्न सक्यौँ भने 10 पूर्णाङ्क प्राप्त गर्न सफल हुन्छौँ। र यो गोस्वारा भौचर तयार पार्न जुन हामीलाई प्रश्नमा भनेको हुन्छ, त्यसको लागि हामीले एउटा तालिका निर्माण गर्नुपर्ने हुन्छ। खर्चको फाँटबारीको लागि हामीले तालिका प्राप्त गर्न सक्छौँ। परीक्षा हलमा हामीले नमुना प्राप्त हुन्छ र त्यो हामीले नमुना तालिकामा भर्न सक्छौँ भने गोस्वारा भौचरको लागि हामी आफैले तयार पार्नुपर्ने हुन्छ अथवा त्यहाँ प्रश्नले पनि कोहीले खुलाएको पनि हुन्छ। अब हामी प्रश्नतिर लागौँ। 2074 सालको एसईसी प्रश्न, भाइ बहिनीहरूसँग पनि त्यो प्रश्न छ भने हेर्नुहोला। मसँग पनि यहाँ प्रश्न छ, म प्रश्न पढ्ने भन्छु। प्रश्न नम्बर 15 एसईसी 2074 मा निम्नलिखित कारोबार को आधारमा जिल्ला प्रशासन कार्यालय सिराहाको मलेपा फारम नम्बर 10, मलेपा फारम नम्बर 10 भनिएको छ। हामीलाई थाहा छ मलेपा फारम नम्बर 10 गोस्वारा भौचर हो हैन। मलेपा फारम नम्बर 13 खर्चको फाँटबारी हो हैन। भने हामीलाई मलेपा फारम नम्बर 10 अथवा यहाँनिर कोष्ठमा गोस्वारा भौचर तयार गर्नुहोस् पनि भनेको छ। र यहाँनिर हामीलाई नमुना गोस्वारा भौचर त भनिएको छैन, तर हामीले एउटा नमुना तालिका तयार पार्नुपर्ने हुन्छ, जुन तपाईँले यहाँ स्क्रिनमा देख्नुभएको छ। एउटा नमुना, यो हामीले नमुना पहिला हामीले परीक्षा हलमा गोस्वारा भौचरको लागि पहिला यो नमुना हामीले तयार पार्नुपर्छ। हामीले एउटा सिङ्गो पेजमा यो एउटा तालिका निर्माण गर्ने। जहाँनिर हेर्नुहोस् त, देख्नुहुन्छ माथिपट्टि नेपाल सरकार डट डट कार्यालय गोस्वारा भौचर र यतापट्टि मलेपा फारम नम्बर 10, यो मलेपा फारम नम्बर 10 हो, मिति गोस्वारा भौचर नम्बर, र यसरी हामीले यो तालिका बनाएका छौँ, जहाँनिर 1 2 3 4 5 6वटा महल छ। अनि यो हाम्रो खण्ड 2 मानिन्छ, यो हाम्रो पहिलो खण्ड, यो दोस्रो खण्ड र यो अन्तिमको यो तेस्रो खण्ड। तेस्रो खण्डमा रसिद नम्बर, प्राप्त रकम, पेश गर्ने नाम, दर्जा, मिति, यतापट्टि त्यस्तै गरी चेक नम्बर, चेक रकम, सदर गर्ने नाम, दर्जा र मिति हुन्छ। यसरी 3 खण्डमा विभाजित गरिएको तालिका हामीले सर्वप्रथम परीक्षामा यो निर्माण गर्नुपर्ने हुन्छ। अब हामीले यो तालिका निर्माण गरिसकेपछि हाम्रो जुन प्रश्नमा दिएको छ त्यहाँनिर क ख ग घ ङ गरी 5वटा दिएको छ त्यहाँ प्रश्न। प्रत्येक इन्चीको हामीलाई 2 नम्बर हुन्छ। 2 5 10 गरी 5वटाको 2 2 नम्बरको दरले 10 नम्बर प्राप्त गर्न सकिन्छ। र एउटा मिलेमा हामीलाई 2 नम्बर प्राप्त हुन्छ, दुईटा मिल्यो भने 4 नम्बर, त्यस्तै तिनवटाको 6, चारवटाको 8 र पाँचवटाको 10 नम्बर हामीले प्राप्त गर्न सक्छौँ। अब हामीले क नम्बरमा जान्छौँ। क नम्बरमा जुन हामीले एउटा मात्रै प्रश्नलाई यो तालिकामा देखाउँछौँ भने बाँकी रहेको चारवटालाई एउटै तालिकामा देखाउन सक्छौँ। हामीले एउटा मात्रै इन्ट्रीलाई यस तालिकामा भर्नुपर्ने हुन्छ। अब कसरी भर्ने भाइ बहिनीहरूलाई म एकदम सजिलै ढिलोसँग बुझाउँछु। यहाँ हेरौँ, मिति 2072 4 महिना 2 मा।
हैन, 4 महिना 2 मा चालु कोष निकासा बापत भनिएको छ। मिति दिएको छ हामीलाई पहिला सर्वप्रथम त्यो मिति हामीले लेख्छौँ। यहाँनिर हेरौँ त मिति लेख्ने ठाउँ छ 2072 साल 4 महिना 2 गते यसरी लेख्न सक्छौँ। र हामीलाई माथि निम्नलिखित कारोबारहरूको आधारमा जिल्ला प्रशासन कार्यालय भनेको छ। हामीलाई त्यो माथि ठाउँ पनि छ, कार्यालय भनेको छ, त्यहाँनिर हामीले भर्न सक्छौँ। जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रशासन कार्यालय कमा कुन ठाउँको रहेछ यो, जिल्ला सिराहा, सिराहाको रहेछ। ल यसरी हामी भर्न सक्छौँ, यो हामीले माथि भर्ने। अनि हामी मिति लेख्यौँ, गोस्वारा भौचर नम्बर, गोस्वारा भौचर नम्बर हाम्रो यो 1 नम्बर गोस्वारा 01, हामीले गोस्वारा भौचर नम्बर 1 2 3 4 गरी हामी सिरियलले क्रमगत रूपमा यसलाई हामीले निर्माण गर्न सक्छौँ। भने यो हाम्रो सुरुको गोस्वारा भौचर नम्बर 1। त्यस्तै गरी सङ्केत नम्बर छ। हामीले यो सङ्केत नम्बरमा हामीले यो क ख ग घ गरेर दिएको छ भने यो क्रम सङ्ख्यालाई हामीले यहाँनिर भर्न सक्छौँ। प्रश्न नम्बर 15 को क भनेर देखाउन सक्यौँ, प्रश्न नम्बर 15 को क। अब हामी यति देखाइसकेपछि अब हामी यहाँनिर बेहोरामा यो डेबिट र क्रेडिटको गोस्वारा भौचरका नियम छन्, त्यो नियम अनुसार यसलाई देखाउनु पर्ने हुन्छ। अब हामीले पहिला के छुट्याउनु पर्यो भन्दा गोस्वारा भौचरलाई हामीले तीन प्रकारमा हाम्रो विभाजन गरेको छ। एउटा साधारण गोस्वारा भौचर, एउटा पेस्की गोस्वारा भौचर र एउटा विविध गोस्वारा भौचर। र हामी त्यो तीनटा गोस्वारा भौचर अन्तर्गतमा कुन मा पर्दछ यो भनेर हामीले छुट्याउनु पर्छ। जस्तै यहाँनिर 72 साल 4 महिना 2 मा चालु कोष निकासा भनेको छ, हैन। चालु कोष निकासा भनेको छ भनेपछि यो चालु कोष भनेपछि हाम्रो विविध गोस्वारा भौचर अन्तर्गत पर्छ। विविधको चालु कोष निकासा भन्नेमा जान्छ, हैन। जसको नियम के छ त्यो नियम मैले भाइ बहिनीहरूलाई त्यो कक्षा कोठामा त्यो नियम पनि मैले लेखाइदिएको छु, हैन, सम्पूर्ण नियमहरू। र चालु कोष निकासाको नियममा के छ, डेबिटमा के हुन्छ नेरा ब्याङ्क, क्रेडिटमा चालु कोष निकासा, त्यही देखाउने हामीले। अब हेरौँ यहाँनिर डेबिट अनि अर्को छ क्रेडिट। डेबिट र क्रेडिट हुन्छ। डेबिटमा नेरा ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क भन्नेको छोटकरीमा लेखौँ नेरा ब्याङ्क र क्रेडिटमा चालु कोष निकासा। यसरी डेबिटमा नेरा ब्याङ्क र क्रेडिटमा चालु कोष निकासा। र हामीलाई यहाँ रकम दिएको छ 20 लाख। हामीले त्यो 20 लाखलाई डेबिटमा 20 लाख र क्रेडिटमा पनि 20 लाख गरी यसरी डेबिट र क्रेडिटमा जहिले पनि बराबर रकम हुनुपर्छ। हामीले यहाँ डेबिटमा 20 लाख देखायौँ भने क्रेडिटमा पनि 20 लाख नै देखाउँछौँ, हैन। यो दोहोरो लेखा प्रणाली भएको कारणले हामीले डेबिट र क्रेडिट जहिले पनि हामीले बराबर देखाउनु पर्ने हुन्छ। अब हामीले नियममा दिएको थियो हामीलाई छ जुन हामीले जानेका थियौँ, डेबिटमा नेरा ब्याङ्क, क्रेडिटमा चालु कोष निकासा। खाता पारा नम्बरमा यसमा भर्नु पर्दैन र हिसाब नम्बर यसको हुँदैन। जबसम्म हामी बजेट शीर्षक हुँदैन बख तबसम्म हामीले हिसाब नम्बर भर्नु पर्दैन। तर हामीले यहाँनिर न्यारेसन चाहिँ नि लेख्नुपर्ने हुन्छ। न्यारेसन के लेख्ने, चालु कोष निकासा बापत, चालु कोष निकासा बापत नेरा ब्याङ्क मार्फत प्राप्त भयो गरी हामी यो न्यारेसन अनिवार्य लेख्नुपर्छ, यो लेख्न सक्छौँ। र यो न्यारेसनमा हामीले प्रश्नमा दिएका कुराहरूलाई रकम बाहेकका अन्य कुराहरूलाई त्यहाँ सार्न सक्छौँ होइन, सजिलो उपाय। अनि हामीले यो डेबिट र क्रेडिटलाई जहिले पनि हामीले यहाँनिर एउटा लाइन खिची बराबर गरेर देखाउनु पर्ने हुन्छ। 20 लाख 20 लाख र यसरी डबल अन्डरलाइन गर्ने, यो बराबर भयो डेबिट र क्रेडिट। अब हामी यो खण्ड ख को पनि हामी भर्यौँ, खण्ड कमा भर्यौँ। अब हामीले खण्ड गमा छ जुन, यो पनि हामीले भर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर रसिद नम्बर भनेको छ, हामीले यसमा कुनै रसिद नम्बर यहाँनिर प्रश्नमा कोही केही भनेको छैन, त्यसमा हामी रसिद नम्बर भर्नु परेन। प्राप्त रकम हामीले प्राप्त भयो भनेपछि हामीले पक्कै पनि यो प्राप्त रकम हो। प्राप्त रकम हाम्रो कति छ त, यो 20 लाख छ। त्यो प्राप्त रकमलाई मा 20 लाख देखाउनु पर्यो। 20 लाखलाई हामीले अङ्कमा नदेखाइ अक्षरमा देखाउने, 20 लाख मात्र। अनि पेश गर्ने र सदर गर्ने, मैले अघिल्लो भिडियोमा पनि भनिसकेँ, पेश गर्ने एउटा कार्यालय सहायक अथवा लेखापाल हुन्छ, जसलाई हामीले क भन्न सक्छौँ होइन, क दर्जा लेखापाल। अनि मिति त्यही माथिको मिति नै यहाँनिर सारिदिने, 2072 4 महिना 2 गते। अनि यतापट्टि चेक नम्बर र चेक रकमको बारेमा प्रश्नमा कहीँ पनि छैन, त्यो हामीले लेख्नु देखाउनु परेन। र सदर गर्ने ख दर्जा कार्यालय प्रमुख र मिति हामीले माथिकै देखाउन सक्छौँ, माथिकै मिति देखाउन सक्छौँ। कार्यालय प्रमुख सदर गर्ने, पेश गर्नेमा लेखापाल र सदर गर्नेमा कार्यालय प्रमुख हुन्छ। र यसरी हामीले यो एउटा नमुना गोस्वारा भौचर यहाँनिर तयार पार्यौँ। अब बाँकी रहेको हाम्रो ख ग घ ङलाई अब हामीले एउटै तालिकामा बनाउन सक्छौँ। अब म यसलाई भाइ बहिनीहरूलाई सारिसक्नुभयो होला, बुझ्नुभयो होला। अब म यसलाई मेटाएर म एउटै तालिका निर्माण गर्छु।